शान्ति, ओम शान्ति, ओम शान्ति। 31 मङ्गलबार 2079 जेठको साकार मुरली छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, 21 जन्मको पूरा प्रारब्ध लिनको लागि बाबामा पूरा पूरा बलि चढ। अधुरो होइन, बलि चढ्नु अर्थात् बाबाको बन्नु। आज बाबाले सारमा भन्नुभयो, जन्म जन्मको लागि प्राप्ति गर्नु छ, त्यसको लागि बाबा भन्नुहुन्छ बाबामाथि हामी पुरा बलि चढ्नु छ, अधुरो होइन। जब हामी अधुरो बलि चढ्छौँ त प्राप्ति पनि हामीलाई त्यही प्रकारको नै हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ पुरा बलि चढ, पुरा रूपले बाबाको बन्छौँ त प्राप्ति पनि हामीलाई पुरा हुन्छ। प्रश्नमा छ, कुन गहन कुरालाई बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ? उत्तरमा, यो बेहदको बनी बनाऊ ड्रामा हो, जे बित्यो त्यो ड्रामा। अब यो ड्रामा पुरा हुन्छ, हामी घर जान्छौँ, फेरि नयाँ पार्ट सुरु हुन्छ। यो गहन कुरा बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ। बेहद रचनाको ज्ञान बेहदका बाबाले नै दिनुहुन्छ। ड्रामाको गहन कुरा बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ किन बाबाले प्रश्नमा सोध्नुभएको थियो र बाबाले उत्तरमा भन्नुभयो, यो बेहदको ड्रामा बनी बनाइछ, जुन बित्यो त्यो ड्रामामा भरियो र अब हामी यो ड्रामा अनुसार घर जान्छौँ र फेरि हामी यो संसारमा नयाँ चोला धारण गरेर नयाँ पार्ट बजाउनको लागि आउँछौँ। त बाबा भन्नुहुन्छ, यो कुरा बुझ्नको लागि, सम्झिनको लागि हामी बच्चाहरूलाई बेहदको विशाल बुद्धि चाहिन्छ र यो बेहद रचनाको ज्ञान हामीलाई बेहद बाबाले नै आएर दिनुहुन्छ। दोस्रा प्रश्नमा, मनुष्य कुन कुरामा रुन्छन् कराउँछन् तर तिमी बच्चाहरू खुसी हुन्छौ? उत्तरमा, अज्ञानी मनुष्य सानो बिमारी आउँदा पनि रुन्छन् कराउँछन्, तर तिमी बच्चाहरू खुसी हुन्छौ किनकि जानेका छौ यो पनि पुरानो हिसाब किताब चुक्ता भइरहेको छ। जति पनि मेरो जीवनमा रोग व्याधिहरू आएको छ त्यो सब हिसाब किताब हो, चुक्तो भइरहेको छ। जब हामीलाई यो कुरा याद हुन्छ त हामीलाई भोग्न फिल हुँदैन। जहाँ भोग्न फिल हुन्छ त्यहाँ बाबाले भन्नुहुन्छ दुःख हुन्छ। जहाँ मेरो हिसाब किताब खतम भइरहेको छ, चुक्तो भइरहेको छ, यो स्मृति रहन्छ, त्यहाँ बाबा भन्नुहुन्छ खुसी हुन्छ। गीतमा छ, तूने रात गवाई सोके, दिन गवाई खाके। ओम शान्ति। वास्तवमा ओम शान्ति भने पनि आवश्यकता छैन, तर केही न केही बच्चाहरूलाई सम्झाउनु पर्ने हुन्छ, परिचय दिनुपर्ने हुन्छ। आजकल धेरै छन् जसले ओम शान्ति ओम शान्ति जपिरहन्छन्, अर्थात् बुझ्दैनन् ओम शान्ति हामी आत्माको स्वधर्म हो। यो त ठिक छ, तर फेरि ओम शिवम पनि भनिदिएका छन्, त्यो फेरि गलत हुन गयो। वास्तवमा यी गीत आदिको पनि आवश्यकता छैन। दुनियाँमा आजकल कनरस धेरै छ। यी सबै कनरसमा फाइदा केही छैन। मनरस त अहिले नै आउँछ। एक कुराको बाबा बच्चाहरूलाई सम्मुख बसेर सम्झाउनुहुन्छ, भन्नुहुन्छ, तिमीले भक्ति त धेरै गर्यौ, अब भक्तिको रात पुरा भएर प्रभात भइरहेको छ। प्रभातको धेरै महत्त्व छ। प्रभातको समय बाबालाई याद गर्नुपर्छ। अमृत बेलाको समय, प्रभातको समयमा भक्ति पनि धेरै गर्छन्, माला पनि जप्छन्। यो भक्ति मार्गको रसम चल्दै आउँछ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो नाटक पुरा हुन्छ, फेरि चक्र दोहोरिन्छ। यहाँ त भक्तिको आवश्यकता हुँदैन। कहाँ? स्वर्गमा। स्वर्गमा बाबा भन्नुहुन्छ भक्ति गर्न पर्दैन। स्वयं नै भन्छन् भक्ति पनि भगवान मिल्छ, भगवानलाई याद गर्छन् किनकि दुखी छन्। जब कुनै आपत आउँछ वा रोगी पर्छन् भने भगवानलाई याद गर्छन्। भक्तले नै भगवानलाई याद गर्छन्। सत्ययुग त्रेतामा भक्ति हुँदैन, नत्र सारा भक्ति सम्प्रदाय हुने थियो। भक्ति ज्ञान अनि हुन्छ वैराग्य। भक्तिपछि फेरि हुन्छ दिन, दिन भनिन्छ नयाँ दुनियाँलाई। भक्ति ज्ञान वैराग्य शब्द ठिक छन्। वैराग्य के को? पुरानो दुनियाँको, पुराना सम्बन्ध आदिबाट वैराग्य चाहन्छन्। हामी मुक्तिधाममा बाबाको पास जाउँ। भक्तिपछि हामीलाई भगवान अवश्य मिल्छ। भक्तहरूलाई नै भगवान बाबा मिल्नुहुन्छ। भक्तहरूलाई सद्गति दिने भगवानको नै काम हो, अरू केही गर्नु छैन, केवल बाबालाई चिन्नु छ। बाबा भन्नुहुन्छ, यस मनुष्य सृष्टि रूपी वृक्षको बीज, यसलाई उल्टो वृक्ष भनिन्छ। बीजबाट वृक्ष कसरी निस्किन्छ यो त धेरै सहज छ, अहिले तिमीलाई थाहा छ। यी वेद शास्त्र ग्रन्थ आदि पढ्नु, जप तप गर्नु, यो सबै भक्ति मार्ग हो। यो कुनै भगवानलाई पाउने सच्चा मार्ग होइन। सच्चा मार्ग त भगवानले नै देखाउनुहुन्छ। मुक्ति जीवन मुक्तिको सच्चा मार्ग बाबा भन्नुहुन्छ मुक्ति र जीवन मुक्ति हो। र यो बाटो देखाउनेवाला शिव बाबा नै हुनुहुन्छ। तिमीलाई थाहा छ अब ड्रामा पुरा हुन्छ। जे पास्ट भयो त्यो ड्रामा बितेको फिक्स भयो, तर आउनेवाला बाबा भन्नुहुन्छ हामीले पुरुषार्थ गरेर बनाउने हो। यसलाई बुझ्न धेरै बेहदको बुद्धि चाहिन्छ। बेहदका मालिकले नै सारा सृष्टिको आदि मध्य अन्तको बेहदको ज्ञान दिनुहुन्छ। उहाँलाई भनिन्छ ज्ञानेश्वर रचयिता। ज्ञानेश्वर अर्थात् ईश्वरमा ज्ञान छ, यसलाई भनिन्छ रुहानी आध्यात्मिक ज्ञान, ईश्वरीय ज्ञान। तिमी पनि ईश्वर बाबाका विद्यार्थी बनेका छौ। भगवान उवाच, तिमीलाई राजयोग सिकाउँछु। त्यसैले भगवान टिचर पनि हुनुभयो। तिमी विद्यार्थी पनि हौ, बच्चाहरू पनि हौ। बच्चाहरूलाई हजुर बुबाबाट वर्षा मिल्छ। यो त धेरै सहज कुरा हो। बच्चा यदि लायक छैन भने पिताले लात मारेर निकालिदिन्छन्। धन्दा आदिमा जो राम्रो सहयोगी हुन्छ उसलाई नै हिस्सा मिल्छ। तिमी बच्चाहरूको पनि हजुरबुबाको सम्पत्तिमा हक छ। उहाँ हुनुहुन्छ निराकार, बच्चाहरूलाई थाहा छ हामीले आफ्नो हजुरबुबाबाट वर्षा लिइरहेका छौँ, उहाँले नै स्वर्ग स्थापन गर्नुहुन्छ। शिव बाबाले ब्रह्माको द्वारा नयाँ दुनियाँ स्थापन गराउँदै हुनुहुन्छ। त हामी बच्चाहरूलाई पनि ब्रह्माको माध्यमद्वारा प्राप्ति हुने भनेको शिव बाबाबाट हो। तर बाबाले के भन्नुभयो? प्राप्तिको लागि हामीले कर्म पनि गर्न पर्यो। जहाँ अधिकार हुन्छ त्यहाँ बाबा भन्नुहुन्छ कर्तव्य पनि हुन्छ। अगर हाम्रो कर्तव्य ठिक छैन त हामी प्राप्तिबाट वञ्चित हुन सक्छौँ। उहाँले नै स्वर्गको स्थापन गर्नुहुन्छ, नलेजफुल हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई पतित पावन भनिँदैन। उनीहरू त देवता हुन्, उनलाई सद्गतिदाता भनिँदैन। उहाँ त एउटै हुनुहुन्छ। याद पनि सबैले एकलाई नै गर्छन्। बाबाको बारेमा थाहा नभएकाले भनिदिन्छन् सबैमा परमात्मा हुनुहुन्छ। यदि कसैलाई साक्षात्कार भयो भने सम्झन्छन् हनुमानले दर्शन गराउनुभयो। भगवान त सर्वव्यापी हुनुहुन्छ। कुनै पनि चिजमा भावना राखेमा साक्षात्कार हुन्छ। यहाँ त पढाइको कुरा छ। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई आएर पढाउँछु। तिमीले देखेका पनि छौ कसरी पढाउनुहुन्छ। जसरी अरू टिचर हुन्छन् बिल्कुल साधारण रीतिले पढाउनुहुन्छ। वकिलले त आफू समान वकिल बनाउँछ नि, यो त तिमीले जान्दछौ। यस दुनियाँलाई स्वर्ग कसले बनायो? यहाँ रहने सूर्यवंशी देवी देवताहरू कहाँबाट आए? मनुष्यलाई बिल्कुल थाहा छैन। अहिले हो सङ्गम। तिमी सङ्गममा खडा छौ, अरू कोही सङ्गममा छैनन्। हेर यो सङ्गमको मेला कस्तो छ। बच्चाहरू आएका छन् बाबासँग मिल्नको लागि। यो मेला नै कल्याणकारी छ। बाँकी अरू जति पनि कुम्भको मेला आदि लाग्छन् त्यसबाट कुनै प्राप्ति हुँदैन। सच्चा सच्चा कुम्भको मेला सङ्गमलाई भनिन्छ। गायन छ आत्मा परमात्मा अलग रहे बहुकाल, फेरि सुन्दर मेला गरिदिनु भएको छ। यो समय कति राम्रो छ, यो सङ्गमको समय कति कल्याणकारी छ, किनकि यस समयमा नै सबैको कल्याण हुन्छ। बाबा आएर सबैलाई पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार स्टार। लिङ्ग रूप राखिएको छ सम्झाउनको लागि। बिन्दु राख्नाले केही बुझ्न सक्दैनन्। तिमीले बुझाउन सक्छौ आत्मा एक स्टार हो, बाबा पनि स्टार हुनुहुन्छ। जस्तो आत्मा त्यस्तै परमपिता परमात्मा, फरक छैन। तिमी आत्माहरू पनि नम्बरवार छौ। कसैको बुद्धिमा कति ज्ञान भरिएको छ, कसैको बुद्धिमा कति। अहिले तिमीले बुझेका छौ हामी आत्माहरूले कसरी 84 जन्म भोग्छौँ। हर एकले आफ्नो हिसाब किताब भोग्नु नै पर्छ। कोही बिमारी पर्छन्, हिसाब किताब चुक्तु गर्नु छ। यस्तो होइन ईश्वरीय सन्तानलाई यो कर्मभोग किन हुन्छ? बाबाले सम्झाउनु भएको छ, प्यारा बच्चाहरू, जन्म जन्मान्तरको पाप छ। हुन त कुमारी हौ, कुमारीबाट के पाप भएन होला? यो त अनेक जन्मको हिसाब किताब चुक्तु हुनु छ नि। बाबाले सम्झाउनु भएको छ, यस जन्ममा पनि गरेको पाप यदि सुनाएनौ भने भित्र वृद्धि भइरहन्छ।
बताइदिएपछि फेरि त्यो वृद्धि हुँदैन। सबैभन्दा नम्बर 1 भारत पावन थियो, अहिले भारत सबैभन्दा पतित छ। त्यसैले उनीहरूले मेहनत पनि धेरै गर्नुपर्छ। जसले सेवा गर्छ धेरै उनले बुझ्न सक्छ, म उच्च नम्बरमा जानेछु। केही हिसाब किताब रहेको छ भने भोग्नु पर्ने हुन्छ, त्यो भोगाई पनि खुसीले भोगिन्छ। अज्ञानी मनुष्यहरूलाई त केही भयो भने एकदम रुन कराउन थाल्छन्। यहाँ त खुसीले भोग्नु छ, हामी नै पावन थियौँ, फेरि हामी नै सबैभन्दा पतित बन्यौँ। यो चोला पाठ खेल्नको लागि हामीलाई मिलेको छ। अहिले बुद्धिमा आएको छ, हामी सबैभन्दा धेरै पतित बनेका छौँ। धेरै मेहनत गर्नुपर्छ। आश्चर्य मान्नु हुँदैन। फलानोलाई यो बिमारी किन अरे? हेर, कृष्णको पनि नाम गायन गरिएको छ, श्याम सुन्दर। चित्र बनाउनेले त बुझ्दैन। उनले त राधालाई गोरो, कृष्णलाई कालो देखाउँछन्, सम्झन्छन् राधा कुमारी हुन्, त्यसैले उनको मान राख्छन्, सम्झन्छन् उनी कसरी काली होइन्। यी कुरालाई तिमीले बुझेका छौ। जो देवता कुलका थिए उनले अब आफूलाई हिन्दू धर्मको मानिरहेका छन्। तिमीले श्रीमतमा आफ्नो कुलको उद्धार गर्छौ, सारा कुललाई पावन गराउँछौ। उद्धार गरेर माथि उठाउनु छ। तिमी सेल्भेसन आर्मी हौ नि। बाबाले दुर्गतिबाट निकालेर सद्गति गर्नुहुन्छ। उहाँलाई नै रचयिता, डाइरेक्टर, मुख्य एक्टर भनेर गायन गरिएको छ। एक्टर कसरी हुनुहुन्छ? पतित पावन बाबा आएर पतित दुनियाँमा सबैलाई पावन बनाउनुहुन्छ, त्यसैले मुख्य हुनुभयो। ब्रह्मा विष्णु शङ्करलाई कुनै गर्ने गराउनेवाला भनिँदैन। त्यति बेला तिमीले अनुभवले भन्न सक्छौ, बाबा जसलाई गर्ने गराउनेवाला भनिन्छ उहाँले यस समयमा पाठ खेल्नुहुन्छ। उहाँले पाठ खेल्नुहुन्छ पनि सङ्गममा। उहाँलाई कसैले जान्दैनन्। मनुष्य फेरि 14 कलाबाट फेरि तल गिर्छ, बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। हर जन्ममा केही न केही कला कम हुन्छ। सत्ययुगमा 8 जन्म लिन्छन्। एक एक जन्ममा ड्रामा अनुसार केही न केही कला कम हुन्छ। अहिले हो चढ्ने पालो, जब पुरा चढ्छौ फेरि बिस्तारै बिस्तारै उत्रिन्छौ। बच्चाहरूलाई थाहा छ अहिले राजधानी स्थापना भइरहेको छ। राजधानीमा त हर प्रकारका चाहिन्छन्। जो राम्रोसँग श्रीमतमा चल्छन् उनले उच्च पद पाउँछन्। त्यो पनि परेका जब सोध्छन् भने मात्र। बाबालाई आफ्नो पुरा दिनचर्या पनि पठाउन्, तब बाबाले राय दिनुहुन्छ। यस्तो होइन, बाबाले त सबै थोक जान्नुहुन्छ। उहाँले त सारा दुनियाँको आदि मध्य अन्तलाई जान्नुहुन्छ। बसेर एक एकको दिललाई त जान्नुहुन्छ, उहाँ नलेजफुल हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले आदि मध्य अन्तलाई जान्दछु, त्यसैले बताउँछु। तिमी यसरी यसरी गिर्छौ, फेरि यसरी चढ्छौ। यो पाठ उहाँको हो। भक्ति त सबैले गर्छन्। जसले सबैभन्दा धेरै भक्ति गर्छन् उनलाई अहिले सद्गति मिल्नुपर्छ। पूज्य थिए, फेरि 84 जन्म पनि उनीहरूले लिए, भक्ति पनि उनीहरूले गरेका छन् नम्बर 1।
हुन त यस समयमा जन्म मिलेको छ, तर अघिल्लो जन्मको पाप त छ नि, त्यो त काटिन्छ यादको बलद्वारा नै। याद नै कठिन छ तिम्रो लागि। बाबा भन्नुहुन्छ तिमी यादमा रह्यौ भने निरोगी बन्छौ। बाबाबाट वर्षा मिल्छ सुख शान्ति पवित्रताको। निरोगी काया वा लामो आयु मिल्छ केवल योगद्वारा। जति बाबालाई याद गर्यो, बाबा भन्नुहुन्छ हामीलाई तन पनि स्वस्थ मिल्छ। र बाबा भन्नुहुन्छ जति पनि हाम्रो जन्म जन्मान्तरको विकर्म छ त त्यो विकर्म पनि के हुन्छ, कट्दै जान्छ र हाम्रो आयु पनि लामो हुन्छ योगको द्वारा नै। ज्ञानद्वारा तिमी त्रिकालदर्शी बन्छौ। त्रिकालदर्शीको अर्थ पनि कसैलाई थाहा छैन। रिद्धि सिद्धिवाला पनि धेरै हुन्छन्। यहाँ बसेर पनि लन्डनको पार्लियामेन्ट आदि देखिरहन्छन्, तर यस रिद्धि सिद्धिबाट फाइदा केही छैन। साक्षात्कार पनि हुन्छ दिव्य दृष्टिद्वारा, यी नयनद्वारा हुँदैन। यस समयमा सबै कला काला छन्। तिमी बलि चढ्छौ अर्थात् बाबाको बन्छौ। बाबा पनि पुरा बलि चढे, जो अधुरो बलि चढ्छन् मिल्छ पनि अधुरो। बाबा पनि बलि चढे नि, जे जति थियो बलि चढाए त्यतिका सबै बलि चढ्छन्, उनलाई 21 जन्मको लागि प्राप्त हुन्छ। यसमा जीवघातको कुरा छैन। जीवघातलाई महापापी भनिन्छ। आत्माले आफ्नो शरीरको घात गर्नु यो त राम्रो होइन। मनुष्यले अरूको घाँटी काट्छन्, उनले आफ्नो काट्छन्, त्यसैले जीवघाती महापापी भनिन्छ। बाबाले मिठा प्यारा बच्चाहरूलाई कति राम्रोसँग सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ कल्प कल्प कल्पको सङ्गम युगे यस कुम्भको मेलामा आउनुहुन्छ। उहाँ उही माता पिता हुनुहुन्छ। भन्छन् बाबा हजुर नै सबै थोक हुनुहुन्छ हाम्रो। बाबाले पनि भन्नुहुन्छ हे प्यारा बच्चाहरू, तिमी आत्माहरू मेरा हो। तिमी बच्चाहरूलाई थाहा छ शिव बाबा आउनु भएको छ कल्प पहिले जसरी। जसले पुरा 84 जन्म लिएका छन् उनीहरूलाई श्रृङ्गार गरिरहेको छु। तिमी आत्माले जान्दछौ बाबा नलेजफुल हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। उहाँले हामीलाई अहिले सारा ज्ञान दिनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। यसमा शास्त्रहरूको कुनै कुरा छैन। यहाँ त देहसहित सबै थोक बिर्सेर आफूलाई आत्मा सम्झनु छ। एक बाबाको बनेका छौँ, त्यसैले अरू सबै बिर्सिनु छ। अरूसँग बुद्धियोग त तोडेर एकसँग जोड्नु छ। गायन पनि छ, हामीले हजुरसँग नै जोड्छौँ। बाबा हामी पुरा बलिहार जानेछौँ। बाबाले पनि भन्नुहुन्छ म तिमीहरूमा बलिहार जान्छु प्यारा बच्चाहरू। सारा विश्वको राजाईको तिमीलाई मालिक बनाउँछु। म निष्कामी हुँ। मनुष्यले भन्छन् त निष्काम सेवा गर्छौँ तर फल त मिल्छ नि। बाबाले निष्काम सेवा गर्नुहुन्छ, यो पनि तिमीले जानेका छौ। आत्माले जे भन्छ त्यो मैले निष्काम सेवा गर्छु। यो कहाँबाट सिकेको हो? तिमीलाई थाहा छ निष्काम सेवा बाबाले नै गर्नुहुन्छ। बाँकी यो सृष्टिमा हामी जति पनि मनुष्यले जे पनि गर्छौँ, चाहे पनि नचाहे पनि हामीलाई त्यसको रिटर्न मिल्छ। त्यसकारण बाबा भन्नुहुन्छ निष्काम सेवाधारी यो संसारमा कोही पनि छैन एक शिव बाबाको बाहेक।
आउनुहुन्छ नै कल्पको सङ्गममा। अहिले पनि तिम्रो सम्मुख बस्नुभएको छ। बाबा स्वयं भन्नुहुन्छ, म त हुँ निराकार, मैले तिमीलाई कसरी यो वर्षा दिउँ? सृष्टिको आदि मध्ये अन्तको ज्ञान कसरी सुनाऊ? यसमा प्रेरणाको कुरा छैन। शिव जयन्ती मनाउँछन्, त्यसैले अवश्य आउँछु नि, म आउँछु भारतवर्षमा, यसको महिमा सुनाउँछु। भारतवर्ष त बिल्कुल नै महान पवित्र थियो, अब फेरि बनिरहेको छ। बाबाको बच्चाहरूमा कति लभ छ। मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो नम्बरमा श्रीमतमा आफ्नो कुलको उद्धार गर्नु छ, सारा कुललाई पावन बनाउनु छ, बाबालाई आफ्नो सच्चा सच्चा हिसाब दिनु छ। दोस्रा नम्बरमा यादको बलद्वारा आफ्नो कायालाई निरोगी बनाउनु छ, बाबामा पुरा बलिहार जानु छ, बुद्धियोग अरूसँग तोडेर एकसँग जोड्नु छ। हामीले आफ्नो देहलाई निरोगी बनाउनको लागि बाबा भन्नुहुन्छ यादको शक्तिलाई जम्मा गर्नु छ। जति यादको बल हामीमा जम्मा हुँदै जान्छ काया निरोगी हुन्छ। र बाबा भन्नुहुन्छ जति हामीले अरूसँग बुद्धि तोड्छौँ त्यति नै हाम्रो बुद्धि बाबासित जुड्दै जान्छ, बाबामाथि हामी बलिहार जान सक्छौँ। वरदानमा छ एक बाबा दोस्रो न कोही, यस स्मृतिमा निमित्त बनेर सेवा गर्ने सर्व लगाव मुक्त भव। हरेक आकर्षण लगावबाट मुक्त हुनको लागि हामीले एक बाबा नै स्मरण गरेर हरेक कार्य गर्छौँ त बाबा भन्नुहुन्छ हाम्रो कसैको प्रति पनि आकर्षण लगाव हुँदैन। विस्तारमा जुन बच्चाहरू सदा एक बाबा दोस्रो न कोही यस स्मृतिमा रहन्छन् उनीहरूको मन बुद्धि सहजै एकाग्र हुन्छ। उनीहरूले सेवा पनि निमित्त बनेर गर्छन्, त्यसैले त्यसमा उनीहरूको लगाव हुँदैन। लगावको निशानी हो, जहाँ लगाव हुन्छ त्यहाँ बुद्धि जान्छ, मन भाग्छ। त्यसैले सबै जिम्मेवारी बाबालाई अर्पण गरेर ट्रस्टी वा निमित्त बनेर सम्हाल्यौ भने लगाव मुक्त बन्छौ। स्लोगनमा छ विघ्नले नै आत्मालाई बलवान बनाउँछ, त्यसैले विघ्नसित नडराऊ। परिस्थिति हामीलाई कमजोर बनाउनको लागि आउँदैन, अझै बाबा भन्नुहुन्छ बलवान बनाउनको लागि आउँछ, शक्तिशाली बनाउनको लागि आउँछ। त्यसकारण बाबा भन्नुहुन्छ जीवनमा आउने जति पनि विघ्न परिस्थितिहरू छ त्यससित डराउन पर्ने आवश्यकता नै छैन। ओम शान्ति।